साथीहरू, अहिले आएको भुन्टी सिरियलको नयाँ भागमा भने हामीले भूपेन्द्रले आफ्ना दाजु अनि भाउजूसँग माफी मागेको देख्न सक्छौँ। हो साथीहरू, पहिले जस्तो अब भने भीम रहेका छैनन्। हो साथीहरू, अहिले भने भीम सुध्रिसकेका छन् र आफ्नो घर परिवारसँग र आफ्नो दाजु भाउजूसँग माफी पनि मागिसकेका छन्। अबदेखि कहिले यस्तो नराम्रो व्यवहार नगर्ने शर्तमा दाजु भाउजूले भीमलाई माफी दिएका हुन्। भीमले आफ्नो दाजु भूपेन्द्रसँग म अरूको लैलैमा लागेर मैले यस्तो तपाईँहरूमाथि यस्तो व्यवहार गर्न पुगेँ, मलाई माफ गरिदिनुहोस्, मलाई त्यो छिमेकी अनि त्यो शङ्करेले उचालेर मैले यो सब गरेको हो, अब मेरो आँखा खुलिसक्यो, अब म यस्तो काम कहिले पनि गर्दिनँ भन्दै आफ्नो दाजु भूपेन्द्रसँग र आफ्नी भाउजू भुन्टीसँग माफी मागेका छन् र आफ्नो घर परिवार अथवा आफ्ना बुवासँग पनि घरमा फोन गरेर आफ्नो बुवासँग पनि माफी मागेका छन्। भीम भने अबदेखि कहिले पनि सम्पत्तिको नाममा दाजुसँग झगडा नगर्ने बाचाका साथ अगाडि बढिरहेका छन्। साथीहरू, तपाईहरूलाई अगाडिको भाग आउँदाखेरि के भीम भूपेन्द्रसँग मिल्छ जस्तो लागेको थियो वा थिएन? कमेन्ट गर्न भने नबिर्सिनुहोला। अबदेखि भीमले भने भूपेन्द्रकै कम्पनीमा भूपेन्द्रसँगै मिलेर व्यापार अथवा बिजनेस गर्ने भएका छन्। भीमले भने भूपेन्द्रमाथि माफी मागेर भूपेन्द्रले पनि आफ्नो भाइलाई सँगै काम गर्न आग्रह गरेका हुन्। उता भुन्टीले पनि आफ्नो देवर भीमलाई माफी दिइसकेकी छिन्। भूपेन्द्रले भन्दा सुरुमा भुन्टीले माफी दिएकी हुन्। यदि तपाईँ सुध्रिनै चाहनुहुन्छ भने म तपाईँलाई पहिलाको भन्दा बढी माया गर्छु भन्दै भुन्टीले आफ्ना देवर भूपेन्द्रका भाइ भीमलाई भनेकी हुन्। साथीहरू, तपाईहरूलाई अहिले आएको भुन्टी सिरियलको नयाँ भाग कस्तो लाग्यो? यदि मन पर्यो भने तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला अनि यस्तै खालको भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्।